राज्यको चौथो अङ्गलाई अथाह योगदान दिनुभएको तपाईँहरूलाई मैले आफ्नो कुरा भन्नै पर्दछ र न्यायपालिकाको वास्तविकता पनि तपाईँलाई दर्शाउनै पर्दछ। तपाईँले धेरैवटा त्यो अहिले क्लिप हेरिसकेपछि न्यायपालिका, अदालत र न्यायाधीशप्रति लक्षित गरी विशेष गरेर सुनियोजित तवरले सामाजिक सञ्जालमा अराजक अभिव्यक्तिहरू, आपत्तिजनक टिप्पणीहरू र अभद्र र अस्वस्थकर सामग्रीहरू सम्प्रेषण भएका छन्। उल्टो गएर तस्बिर र फोटोहरू पोस्ट गरिएका छन् दुराशययुक्त तवरले। हाम्रो भनाइ यो होइन कि आलोचना गर्न पाइँदैन भन्ने होइन, टिप्पणी गर्न पाइँदैन भन्ने पनि होइन। हामीलाई राम्रो थाहा छ, लोकतन्त्रमा, खुला समाजमा र बहुलवादमा संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रताको भरपुर उपयोग गर्न पाइन्छ। त्यसको हामीलाई राम्रो हेक्का हामीले राखेका छौँ। सिर्फ हाम्रो भनाइ कति मात्र हो भनेदेखि स्वस्थकर आलोचना होस्, सत्य तथ्य नै उजागर होस् र अतिरञ्जना कतैको र अतिरञ्जित कहिले पनि नहोस्। किनभने यो इन्स्टिट्युसनमा मलाई नम्रतापूर्वक आग्रह गर्छु, अदालत भने न्यायपालिका भने फ्रेजाइल इन्स्टिट्युसन हो। त्यसैले तपाईँहरूले सत्य तथ्य उजागर गर्ने कुरामा, त्यस्तो स्वस्थकर टिप्पणी गर्ने कुरामा हामी स्वागतै गर्छौँ। हामीले त्यो अभ्यास पनि गरेका छौँ। र यदि तपाईँहरूले सत्य तथ्य प्रकटीकरण गर्दै जाँदा हामी सचिनुपर्ने अवस्था आयो भने सचिन्छौँ पनि, सुधारिनुपर्ने ठाउँ रहेछ भने सुधारिन्छौँ पनि, यो पनि हाम्रो प्रतिबद्धता हो। तर अभिव्यक्ति स्वतन्त्रताको नाममा स्वच्छन्द भएर अदालत, न्यायाधीश र न्यायपालिकाको गरिमा र मर्यादा ध्वस्त पार्ने छुट चाहिँ कसैलाई हुँदैन। अदालत र न्यायाधीशको हुर्मत लिने छुट पनि कसैलाई हुँदैन। तपाईँहरूसँग यो छलफल र संवाद गर्नुभन्दा अगाडि यो पनि मलाई जानकारी गराउन म वाञ्छनीय ठान्दछु कि हामीले काहीँ हाम्रै काम कारबाहीले, हाम्रा कमी कमजोरीले त यो अवस्था हामी बेहोरिरहेको छैनौँ। अनि त्यसको हामीले पहिला समीक्षा मात्रै गरेनौँ, निर्मम समीक्षा गऱ्यौँ, 2.5 दिन लाएर गऱ्यौँ। हामी आफैभित्र कमी कमजोरी कति छ हामीले सबै गरिसकेपछि मात्रै अनि फेरि के गऱ्यौँ, सिरिज वाइज गर्दै जाँदाखेरि आज यहाँहरूसँग चाहिँ योभन्दा अगाडि हामीले सबभन्दा पहिला सुरुमै नेपाल सरकारका मान्छेलाई अदालतप्रति तपाईँको दृष्टिकोण के छ भनेर सोधेका थियौँ, मन्त्रीहरू नै बोलाएर।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसपछि गएर बार एसोसिएसनका पदाधिकारी, सर्वोच्च बार एसोसिएसन, नेपाल बार एसोसिएसन, त्यहाँका कार्य समितिका सबै चाहिँ के छ भने अलमोस्ट जति हुन्छ उहाँहरूसँग कुरा गऱ्यौँ बार एसोसिएसनसँग। त्यसपछि वरिष्ठ अधिवक्ताहरूसँग गऱ्यौँ, पूर्व न्यायाधीशहरूसँग हामीले गऱ्यौँ, पत्रकार साथीहरूसँग पनि हामीले गरिसक्यौँ। आज यो सञ्चार गृहमा तपाईँहरू आदरणीय चाहिँ प्रबुद्ध र चाहिँ वरिष्ठ पत्रकारहरू हुनुहुन्छ, मेरो लागि तपाईँहरू एकदमै श्रद्धेय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ। र देशको प्रधान न्यायाधीशले प्रधान सम्पादकलाई र सम्पादकलाई नेपालको न्यायिक इतिहासमा पहिलोपल्ट नै होला भन्नुपर्ने अवस्था किन आयो? मलाई के लाग्दछ भने कि अदालतमाथिको यो श्रृङ्खलाबद्ध प्रहार जुन छ त्यसले के छ भने हाम्रो अदालतलाई कमजोर बनाउने अभियानमा लागेको छ। म तपाईँलाई भन्दछु, मैले भनेको कुरा पनि हो, न्यायाधीश डरायो भने के हुन्छ? न्यायाधीश डरायो भने नागरिक हक उपभोग हुन सक्दैन। न्यायाधीश डरायो भने राज्यको चौथो अङ्ग पनि सुरक्षित हुँदैन। न्यायाधीश डरायो भने प्रेस स्वतन्त्रताको सम्मानको काली लाग्दा दिनहरू सुरु हुन सक्छ। तपाईँ र हामीलाई म यहाँनिर जोड्न चाहन्छु। साथै न्यायाधीश निर्भीक भए के हुन्छ? नागरिक र जनता निश्चिन्त हुन्छन्। आज तपाईँ हाम्रो काँधमा के आइरहेछ? मुलुकका नागरिकलाई निश्चिन्त र ढुक्क बनाउने अवस्था छ। त्यसकारण तपाईँहरूसँग मिलेर सहकार्य र समन्वय गर्नुपर्नेछ। हामी तपाईँहरू होनार जर्नालिस्ट हुनुहुन्छ, मुलुकलाई अथाह योगदान पनि दिनुभएको छ।
तपाईहरुसँग न्यायपालिकाको लेजिटिमेट एक्सपेक्टेसन छ। भएको सत्य तथ्य मात्रै उजागर गर्ने गुड प्र्याक्टिसको लागि हामीले चाहिँ विनम्रतापूर्वक अनुरोध गर्ने दिन आइसक्यो। अदालतमा जे पाए त्यो हुँदैन। हामीले धेरै कुरा बुझाउन सकेनौँ होला। त्यसैले यहाँहरूको सदाशयता, भूमिका, योगदानको हामीले अपेक्षा गरेका छौँ कि हामीले बुझाउन नसकेका कुरा चाहिँ हाम्रो राज्यको चौथो अङ्गबाट सम्पादक, प्रधान सम्पादक, वरिष्ठ पत्रकारज्यूहरू, पत्रकारज्यूहरूले पुर्याइदिनुहुन्छ भने हाम्रो चाहिँ के छ, लेजिटिमेट एक्सपेक्टेसन छ। अदालतमा जे पाए त्यो गर्न पाइँदैन। त्यहाँ विधि छ, प्रक्रिया छ, खुला इजलासमा सुनवाई हुन्छ र त्यो औपचारिक, फकत औपचारिकता होइन, त्यहाँ मुद्दामा तथ्य हेर्नुपर्छ, प्रमाण हेर्नुपर्छ, कानुन हेर्नुपर्छ अनि त्यसमा विवेक प्रयोग गरेर फैसला गर्नुपर्छ। कसले बुझाइदिने? यदि गल्ती भयो, यति हुँदाहुँदै पनि गल्ती हुन सक्छ। त्यसैले के रहेछ, संविधान निर्माताहरूले नै के राखेको छ, जिल्ला अदालतबाट गल्ती भयो भने हाइकोर्टमा करेक्सन गर्ने, हाइकोर्टबाट गल्ती गयो भनेदेखि चाहिँ सर्वोच्च अदालतमा करेक्सन गर्ने। तपाईँहरूलाई भन्छु, तपाईँहरूकै कतिवटा एडिटोरियलमा आएको छु, मैले आज म नाम भन्न चाहन्न किनभने तपाईँ मेरो लागि बडो श्रद्धेय र आदरणीय हुनुहुन्छ। तपाईँले क्लिपहरू हेर्नुभयो। एडिटोरियलमा के छ, जिल्ला अदालतले कुनै फैसला गर्ने हाइकोर्टमा जान पाउने ठाउँ छ, करेक्सन गर्ने ठाउँ छ। सुरु नैबाट त्यो न्यायाधीशको पनि हुर्मत लिने, अदालतको पनि हुर्मत लिने, अब मुद्दा विचाराधीन छ। कसो हो यो कुरा? कसले कसलाई बुझाउने हो? हो, मलाई के लाग्दछ, न्यायिक नेतृत्वको हिसाबमा मैले पो बुझाउन सकिनँ कि यो कुरा मैले यसरी नै पहिले नै गर्नु पर्थ्यो कि धेरै पो ढिलो भयो कि। अहिलेसम्म म यति भन्छु, अहिलेसम्म कति कुरा भएका छन् कि तिमी आदेश गर त, तिमी फैसला गर त, हामी तिमीलाई देखाइदिन्छौँ, घर खोजी खोजी मार्छौँ भनेको छन्। अहिले सबभन्दा डरलाग्दो कुरा के छ, घृणा र द्वेष फैलाउने, चरित्र हत्या गर्ने, गलत र भ्रामक तथ्यहरू सम्प्रेषण गर्ने, दुष्प्रचार गर्ने। अहिले हेरौँ भने त्यो एआई जेनेरेटरमा अदालतको साइन बोर्ड देखाएर एकजना महिला एकजना पुलिस बसेर सबै नक्कली बनाएर त्यसपछि गएर चाहिँ यो अदालत हो तर भ्रष्टाचारको अखडा हो भने यो के दुष्प्रचार हो? मिडिया ट्रायल गर्ने, निन्दित गर्ने, लाञ्छित गर्ने, यी सबै हुँदा पनि हामी विचलित भएका छैनौँ र हामीले संयमता गुमाएका छैनौँ। र यो न्यायालय भने न्यायाधीशको लागि मात्रै होइन, तपाईँहरू एकदमै अभिव्यक्ति स्वतन्त्रताको जीवन्त र उत्तम अभ्यास गर्ने साधकहरू हुनुहुन्छ। मलाई के लाग्दछ, तपाईँहरूलाई हामी कम बुझ्छौँ, तपाईँहरूले थोरै बुझ्दाखेरि धेरै नागरिक कहाँ बुझाइदिनुहुन्छ, जनतालाई बुझाइदिनुहुन्छ। त्यसैले हामीले एकदमै असल र सदाशयता राखेर यहाँहरूलाई हामीले दुःख र कष्ट दिनु पर्यो आजको दिन। अन्त्यमा म यति भन्छु कि यदि घृणा फैलाउने हो भने, अदालतलाई को विरुद्ध घृणा फैलाउने हो भने, द्वेष फैलाउने हो, अराजक अभिव्यक्तिहरूलाई प्रश्रय दिने हो भने फेरि न्याय सम्पादनको कार्य चाहिँ के छ भने कष्टकर र दुरूह हो। यसको असर सेवाग्राहीमा मात्रै होइन, समग्र नागरिक हक प्रचलनमै हुन्छ। यो कुरा गम्भीर छ। त्यसैले गर्दाखेरि म तपाईहरुलाई नम्रतापूर्वक आग्रह गर्दछु कि जस्तो कुरा त्यहाँ देखिन्छ त्यस्तो कुरा होइन। हाम्रो यहाँ एउटै मुद्दामा 5 जना 7 जना प्रतिवादीहरू हुन्छन्। एउटा प्रतिवादीसँग के हुन्छ, मुद्दा एउटै हुन्छ, एउटासँग के हुन्छ भने पैसा बराबर हुन्छ, प्रमाण बराबर हुन्छ, एउटाको प्रत्यक्ष संलग्न हुन्छ। एउटाले के हुन्छ, खालि त्यो भित्र त्यो सञ्जालमा ऊ चाहिँ के छ भने मतियार मात्रै हुन्छ, उसको दायित्व र संलग्नता कम हुन्छ। अर्को के हुन्छ, म अदालतमा साबित हुन्छु भन्छ, साबित भए हुन्छ, कोही साबित हुन्छ कोही साबित हुँदैन। हरेक एउटै मुद्दामा पनि 10वटा प्रतिवादी फरक फरक कुरा हुन्छ। अनि यहाँ तपाईँहरूको कसरी जान्छ भने सामाजिक सञ्जालमा फलानालाई छोड्यो फलानालाई थुन्यो, बस। यो बुझाइ ठिक हो त?
कसले बुझाइदिने? अब हामीलाई यो पनि गर्न सक्दैनौँ कि हामी प्रेस कन्फरेन्स सधैँ त्यो पनि गर्न सक्दैनौँ, त्यो वाञ्छनीय र शोभनीय पनि हुँदैन। न्यायाधीशले त्यति गर्न सक्छ जति उसले फैसलामा लेख्ने हो, आदेशमा लेख्ने हो, त्यति नै हो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
No compromise, no compromise. बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
र यिनै कुराहरूले अस्ति पनि भने मैले, फेरि अस्ति पनि पत्रकार साथीहरूलाई भनेको थिएँ, दुईवटा पक्ष हुन्छन्, एउटा पक्ष त हार्छ हार्छ नि। अब हारे जतिलाई सङ्गठन गरेर अदालत प्रहार गरिदिँदा पनि सबै चुप लागेर बस्ने हो त फेरि न्यायालयको अस्मिता र अस्तित्व कहाँ बाँकी रहला र? त्यसैले देशको संवेदनशील घडीमा तपाईँहरू सम्पादक र प्रधान सम्पादकको हैसियतमा तपाईँहरू एउटा चाहिँ भरोसाको पुञ्ज हुनुहुन्छ, तपाईँहरू विश्वासको पुञ्ज हुनुहुन्छ। यो यतिखेर न्यायपालिकाको गरिमा र मर्यादाको लागि यहाँहरूले एकपल्ट चाहिँ के छ भने सदाशयताका साथ प्रयत्न गरिदिन म आग्रह गर्दछु। र अब तपाईँहरूको कुरा केही लाग्दछ भने तपाईँहरूको जुन कुरा छ मैले अघि भने, तपाईँले प्रश्न मलाई डेफिनेटली तेर्सुनुहुन्छ लागेर तपाईँहरूको आफ्नै अड्डा अदालतमा त कमी कमजोरी धेरै छन्, यस्तो कुरा आज खोइ सच्याउनु भयो भने तपाईँले प्रश्न गर्नुहुन्छ भनेर 2.5 दिन हामीले निर्मम छलफल गरेका छौँ। र त्यसभित्र हामीले चाहिँ के छ भने सच्याउनु पर्ने ठाउँ यो रहेछ, अतीतमा हामीले कहाँ गल्ती गऱ्यौँ, अब फेरिको दिन कस्तो छ र बदलिँदो परिवेशमा अहिलेको न्यायपालिकाको गरिमा र मर्यादा नभत्कियोस् भनेर फेरि हामीले नयाँ तरिकाले नयाँ सोचले चाहिँ के छ भनेदेखि न्याय सम्पादनको कार्यलाई अगाडि बढाएका छौँ। यस निम्ति यहाँहरूको चाहिँ के छ भने सहयोगको आवश्यकता हामीले देखेका छौँ। म यो भन्दिनँ कि हाम्रा काम कारबाहीहरूलाई तपाईँले आलोचना नगर्नुहोस्, प्रचुर गर्नुहोस्, हामी सचिन्छौँ, सुधारिन्छौँ, तर बदनियत राखेर अदालतप्रति प्रतिशोध साधेर त्यसपछि नभएको कुरा अतिरञ्जित गरेर यो त कुरा धेरै के छ भने शोभनीय हुँदैन। यति कुरासम्मको लागि चाहिँ के छ भनेदेखि एउटा विचार यहाँहरूले बनाइदिनु पर्ने हुन्छ समग्र न्यायपालिकालाई। आखिर यो संस्था भने सबैलाई चाहिने नै संस्था हो। जुन दिन यो संस्था धर्मराउन थाल्छ त्यसपछि राज्यका अवयवहरू सबै हुन्छ नि। अहिले कम्तीमा पनि खरानी भएको अदालतबाट सिभिलियन अथोरिटी कायम भएको छ। जब देशमा सिभिलियन अथोरिटी हुँदैन नि अनि सबलाई थाहा हुन्छ। त्यो यस्तै टिरानी जब सुरु हुन्छ नि सिभिलियन अथोरिटी लुज गरेपछि भइहाल्छ र अदालत भने सिभिलियन अथोरिटी कायम गर्ने चिज हो। त्यसकारण यो संस्थाको कसैले ठट्टा मस्करी गरेर, चाहे त्यो राजनीतिक मान्छे होस् चाहे बौद्धिक मान्छे होस्, गर्ने त के हुन्छ, बौद्धिक मान्छेहरूले गरेर देखिन्छ धेरै जस्तो मान्छेहरू निस्वार्थवश गरेका छन्। यति कुरालाई यहाँहरूले चाहिँ के छन् उजागर गरिदिँदै यहाँहरूले अब हामीमाथि तपाईँहरूको कुराहरू हामीले नसुनिकन हामीलाई अगाडि बढ्न गाह्रो भएको हुनाले यहाँहरूलाई लागेको कुराहरू आफूलाई टु the पोइन्टहरू राख्ने होला। हामी सबै सुन्नु सबै सर्वसहित मान्य न्यायाधीश हुन्छु। एकपल्ट म यहाँहरूलाई फेरि आभार प्रकट गर्दै यहाँहरूको गरिमामय उपस्थितिको लागि म चाहिँ धन्यवाद दिएँ। तपाईँहरूसँग चाहिँ के छ भने अझै पनि तपाईँहरूको लागेको जुन कुरा छ अन्तस्करको बाणीहरू हामी सुन्न लालै छौँ। धन्यवाद।